दर्शकवृन्द, तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा छौँ। हामी आइपुगेका छौँ राप्ती गाँउपालिका वडा नम्बर २ को कार्यालयमा र भर्खरै मात्र हामीलाई के जानकारी प्राप्त भएको छ भने यो वडाको नवनिर्मित भवनको उद्घाटन पनि हिजो भएको छ भन्ने जानकारी वडा अध्यक्षले गराइसक्नु भएको छ। हाम्रो माझमा हुनुहुन्छ यस वडाका वडा अध्यक्ष जगत बहादुर थापाजी। स्वागत छ अध्यक्षजी हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
अब नवनिर्मित वडा कार्यालयको आफ्नै भवनदेखि सेवा प्रवाह गर्दै हुनुहुन्छ, अब कतिको सहज भइरहेको अवस्था छ भनिदिनुहोस् न।
सहज छ। पहिला हामी यो 4 वर्षसम्म करम्दी सामुदायिक वनको भवनमा दुईटा कोठा लिएर बाहिर टिन सेडमा काम गरेका थियौँ। सेवाग्राहीलाई धेरै समस्या थियो, पानी पर्दा घाममा टिनको छानोमा थियो भनेपछि अहिले सेवाग्राहीलाई शीतलमा बस्ने ठाउँ फराकिलो, यस्ता धेरै चिजहरूको फराकिलो, चौरे अगाडिको ठाउँ फराकिलो, पार्किङहरूको लागि फराकिलो, सबै चिजहरू सहज छ।
विशेष गरी के कस्ता सेवा प्रवाहहरू, के कस्ता सिफारिसहरू यस वडाले सेवाग्राहीहरूको लागि वडावासीलाई र यहाँ आउने वडावासीले लिइरहनु भएको छ वडाबाट?
सिफारिसको हकमा लोन खाने व्यक्तिहरू हुनुहुन्छ, 4 किल्लाहरू प्रमाणित गरिदिनुपर्छ, नागरिकताका सिफारिसहरू हुन्छन्, जनजाति प्रमाणीकरण हुन्छन्, बिजुली मिटर जडान, पानी जडान लगायत घटना दर्ताहरू पनि भइरहेछन्, जो मानवमा हामीमा जन्मेदेखि मर्नेसम्मका सबै घटना दर्ता र हामीलाई जीवनमा चाहिने आर्थिकका लागि व्यापार व्यवसायहरू दर्ताका लागि सिफारिस, सबै सिफारिसहरू गरिराखेका छौँ।
हामीले के पनि सुन्छौँ भने २ नम्बर वडाका वडा अध्यक्ष जगत बहादुर थापा जनताहरूले भनेअनुसार धेरै राम्रा राम्रा कामहरू गरिसक्नुभयो, अन्य वडा अध्यक्षभन्दा जगत बहादुर थापा अलि अग्रसर भएर काम गर्नुभएको छ भन्ने कुरा सुनिरहेका छौँ। कतिको साँचो हो?
मलाई त त्यस्तो लाग्दैन। मैले जो चुनावमा बाचा गरेका थिएँ, मैले वडा अध्यक्षको पदमा रहेर एउटा सेवक जनताको सेवा गर्नेछु, त्यही अनुसार नै मैले गरेको छु। मैले अन्यथा त्यस्तो धेरै काम गरेको छु भन्ने मलाई लाग्दैन। तर मैले अझै केही गर्नुपर्ने हो, कहीँ जनताहरूलाई, वडावासीहरूलाई मबाट अझै मैले गर्नै पर्ने सेवा नजिक अझै पुगेर उहाँहरूका गुनासाहरू सुनेको छैन कि जस्तो लाग्छ। त्यस्तो धेरै काम गरे जस्तो मलाई लाग्दैन।
4 वर्ष भइसक्यो तपाईँहरू निर्वाचित भएर जनप्रतिनिधिको रूपमा काम गरिरहनु भएको छ होइन? 4 वर्ष 5 वर्षमा प्रवेश गरेको अवस्था, 4 वर्षमा गरेका राम्रा कामहरू अथवा आफूले जति गर्नुपर्ने थियो त्यति सबै कामहरू गरेको जस्तो हजुरलाई अनुभूति भएको छैन?
त्यस्तो त भएको छैन, तर केही
विशेष विशेष उपलब्धिमूलक कामहरू के भयो?
कामहरू भएका पनि छन् र सबै काम हामीले सोचे जस्तो भएको छैन। जस्तो हाम्रो पहाडी बस्ती सानी घोषमा विद्युतको अनुभूति थिएन, त्यहाँ हामीले पहिलोपटक त्यहाँका जनतालाई विद्युत बिजुली भन्ने कुराहरूको अनुभूति गराइदियौँ पहिलो वर्षमै। र अहिले त्यहाँ पानीको लागि 1.5 घन्टा 2 घन्टा तल पैदल डोकामा गाग्रीहरू बोकेर हिँड्नुपर्छ। खानेपानी पनि अहिले लगभग अन्तिम चरणमा सम्पन्न गरेका छौँ। यहाँ हाम्रो तलको हकमा कालोपत्रे बाटाहरू हाइवेदेखि दक्षिण र यो यस वडा कार्यालय भवनसम्म कालोपत्रे हामी वडाले नै गरेका हौँ। एउटा प्रशासनिक भवन हो, त्यहाँ बाटो सडक राम्रो हुनुपर्छ भन्ने उद्देश्यले हो। र यसैलाई फेरि वडा कार्यालय भवनसम्म आउनको लागि पूर्वतिर लालमटियाबाट आउनुपर्ने सडक पनि कालोपत्रे बनाउने हो, त्यो हामीले गर्न सकेका छैनौँ। एक त यो राप्ती चक्रपथको बाटो भएर पनि त्यसको मापदण्ड अलग छ, धेरै छ, त्यस कारणले पनि हामी यो बाटो गर्न सकेका छैनौँ। महाप्रभुदेखि लगाएर यो हर्षे डाँडा पर्यटकीय स्थलका केही बाटाहरू पनि कालोपत्रे गरेका छौँ र यो पशु वृद्धाश्रमदेखि पुण्यपुर जाने सडक पनि कालोपत्रे भएको छ। त्यस्तै वडा नम्बर 1 देखि सशस्त्रबाट आउँदै पश्चिम आउँदै खुरुरीसम्म जाने कृषि सडक हो, दामोदर सडक पनि भनिन्छ, त्यो पनि 1500 मिटर कालोपत्रे भएको छ। लालमटिया पश्चिम चोकदेखि खुरुरी जाने बाटो लगभग त्यो 10 मिटरदेखि लिएर 17 मिटरसम्म चौडाइ छ, त्यो बाटो फराकिलो गर्ने काम पनि हामीले गरेका छौँ। केही पछि विकास र बाटाका स्ट्यान्डर्ड स्तर उन्नतिका लागि केही आधारहरू हामीले तयार पारेका छौँ। ग्राभल बाटाका मर्मतहरू, विद्युतका पोलहरू, तारहरू, सडक बत्तीहरू जो हामीलाई आवश्यक छ, टोलमा आवश्यक छ, त्यो हामीले हाम्रो बजेट सिलिङ अनुसार हामीले काम गरेको जस्तो लाग्छ। तर
अब यो त सडकका कुराहरू भयो जगतजी, सडक बाहेक स्वास्थ्यको कुरा गर्न चाहन्छु। अब स्वास्थ्यको कुरा गर्नुपर्दा पहिलो चरण त्यसै गरेर कोरोनाको दोस्रो लहरमा तपाईँहरूले एउटा राम्रो काम के गर्नुभयो, हामीले के देख्यौँ भने एरावती बहुमुखी क्याम्पसको भवनलाई क्वारेन्टाइनको रूपमा स्थापना गरेर धेरै राम्रा कामहरू गर्नुभयो भन्ने कुरा चाहिँ छ नि। पहिलोदेखि अन्त छोटकरीमा जानकारी गराइदिनुहोस् न,
हामीले ऐरावती क्याम्पसलाई क्वारेन्टाइन त बनायौँ, त्योभन्दा पनि अझै हाम्रो आदर्श नमुना माविलाई पनि हामीले क्वारेन्टाइन बनायौँ। वडा नम्बर 2 का लगायत पहाडी हाम्रो वडा नम्बर 9 लाई पनि हामीले यही 2 नम्बर वडाले व्यवस्थापन गरेको, त्यसमा गाउँपालिकाको सबै चिजहरू गाउँपालिकाले आर्थिक रासन पानी सबै चिजहरू बन्दोबस्त चिजमा उसले गरेको र पहल हामी उहाँहरूलाई कसरी व्यवस्थापन गर्नेमा हामीले गरेका हौँ, हामी खटिएका हौँ र हामीले राम्रो
कतिको प्रभावकारी भयो त्यो कार्यक्रम अथवा त्यो अवधिको समयमा जुन तपाईँहरूले काम गर्नुभयो कतिको प्रभावकारी भएको हजुरले पाउनुभयो?
त्यो त असाध्यै नै प्रभावकारी भयो। त्यसै कारणले गर्दाखेरि त्यतिखेर जनप्रतिनिधि बाहिर बाहिर फिल्डमा खटेका थियौँ हामी र जनताहरू क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा, लकडाउनमा बस्नुभएको थियो र त्यसरी सङ्क्रमित फैलिन सकेको थिएन भन्ने मलाई लाग्छ। अहिले यो दोस्रो लहर आयो, यसमा जनप्रतिनिधिले त्यत्तिको खट्ने वातावरण पनि बनेन र जनताहरू बाहिर बाहिर भएको हुनाले पनि धेरै सङ्क्रमित र कोरोनाबाट धेरै जोखिम झेल्नु परेको लाग्छ र पहिलो हाम्रो जो क्वारेन्टाइनको व्यवस्थापन थियो धेरै प्रभावकारी थियो।
खोप मात्रै एउटा विकल्प अहिले त देखिरहेको हामीले सबैले देखेको खोप एउटा विकल्पको उपाय हुन सक्छ कोरोनाबाट बच्नको लागि भन्ने कुरा छ नि। कति प्रतिशत जनताले खोप पाइसकेको अवस्था छ यस वडामा र सबैले खोप पाउने कहिलेसम्म पाउनुहुन्छ होला जस्तो लाग्छ हजुरलाई?
हाम्रो 2 नम्बर वडाको जनसङ्ख्या हाल असार मसन्तासम्म वास खानेपानी वासले गरेको सर्वेक्षण अनुसार 7153 हो। त्यसमध्ये अहिलेसम्म हाम्रो वडावासीले 836 जनाले खोप पाउनुभएको छ। भनेपछि त्यहीँबाट थाहा लाग्छ कि कति प्रतिशतले खोप पाउनुभयो, कति खोपदेखि टाढा हुनुहुन्छ भन्ने कुरो त्यहीँबाट थाहा लाग्छ।
एकदमै एकदम न्यून कमले पाइरहनु भएको छ।
जम्मा 836 जनाले खोप पाउनुभएको छ।
सबैले कहिलेसम्म पाउनुहुन्छ जस्तो लाग्छ अथवा कति महिना केही अवधि तोक्नु भएको छ?
यो त नेपाल सरकारलाई पनि थाहा छैन कति महिनामा जनताले पूर्ण खोप कहिले होला भन्ने त नेपाल सरकारलाई नै आँकडा छैन। हामी कसरी बताउँ? हामी आशावादी छौँ, उमेर समूहबाट खोप हामीले पाउनेछौँ र लगाउनेछौँ भन्ने लाग्छ मलाई।
तपाईँहरूको वडाका धेरै भूभागहरू कृषियोग्य पनि छन्, जमिनहरू कृषियोग्य पनि छन्। कृषिलाई भनेर केही प्राथमिकता दियो यो वडाले गएको आर्थिक वर्ष, यो आर्थिक वर्षमा केही योजनाहरू छन्?
छ हाम्रो 70 लाख वडाको सिलिङ हो।
70 लाख वडाको सिलिङमध्ये 5 लाख हामीले कार्यालय सञ्चालन भनेर छुट्याएका थियौँ र 65 लाखको सिलिङ बाँड्दाखेरि 12.5 लाख रुपियाँ, 12,50,000 रुपियाँ हामी कृषिलाई मात्रै छुट्याएका छौँ। र हाम्रो वडामा यो चैते धानको पनि कार्यक्रम चलिराखेको छ, गाउँपालिकाले पनि त्यसलाई हेरेको छ। कृषिलाई हामीले बजेट अनुसार हामीले लगभग 20-21% हामीले कुल बजेटको हामी छुट्याएका छौँ।
शिक्षा त धरापमा पर्यो, विद्यार्थीहरू अन्यलमा परेको अवस्था पनि छ भन्ने कुरा, वैकल्पिक सिकाइका कुराहरू पनि आएका छन्। वडा अध्यक्षजी, शिक्षालाई भनेर के कति उपलब्धिमूलक कामहरू गर्न सक्नुभयो?
शिक्षाको लागि हाम्रो वडामा एउटा आदर्श नमुना मावि सामुदायिक विद्यालय छ भनेपछि हाम्रो पहाडी बेल्टमा सपान्दी प्रावि छ दुईटा सामुदायिक विद्यालय र हाम्रा 3टा निजी विद्यालय। अब यो त शिक्षामा त यति प्रभाव पार्यो, विद्यार्थीलाई यति प्रभाव पार्यो भने त विश्वलाई थाहा छ। र यो वैकल्पिक जो पढाइ छ यो एउटा बच्चा बच्चीहरूलाई एङ्गेज र उनीहरूलाई केही न केही त सिकेको होला, तर त्यति प्रभावकारी छ भन्ने त मलाई लाग्दैन। र शिक्षाको लागि हाम्रो आदर्श नमुना माविमा बाल शिक्षाहरूको लागि हामी झोलङ्गे पिङहरू, उनीहरू खेल्नेहरू, किनभने बाल शिक्षाले सिक्ने पढ्ने होइन, उनलाई केही सिकाउने हो, बोली सिकाउने हो, खेल्न सिकाउने हो। त्यसको लागि उनीहरूलाई रमणीय खेलका सामग्रीहरू हामी गराएका छौँ। र अहिलेको यो आर्थिक वर्षमा हामीले 8 लाख रुपियाँ नयाँ बस विद्यालयसँग साझेदारी भएर 8 लाख रुपियाँ विनियोजन गरेका छौँ, जो दसैँको आसपासमा हामीले त्यसमा केही रकम, धेरैजसो रकम विद्यालयले थपेर नयाँ बस ल्याउने हामी सोचमा छौँ। र यो विद्यालयको नमुना विद्यालयको विवेचक अध्यक्ष म स्वयं भएको हुनाले पनि म नजिकबाट विद्यालयलाई देख्छु र विद्यालयको समस्याबारे म जानकारी राख्छु।
त्यसै गरी अब विभिन्न सामान खरिदको प्रकरण होस् अथवा कुनै पनि उपभोक्ता समिति, टोल विकास संस्था अथवा कुनै टेन्डर प्रक्रियामा कमिसन लेनदेनका कुराहरू होस्, धेरै कुराहरूमा अब भ्रष्टाचारहरू अनियमितताहरू हुन्छन् वडामा भन्ने कुरा सुन्छौँ नि, कस्तो छ हाम्रो वडाको अवस्था?
त्यस्तो वडामा वडाले उपभोक्ता समिति गठन गरेर
अब त गर्दा गर्दा नास्ता त्यसै गरी चिया खर्चमा पनि धेरै पैसा खर्च आउने भन्ने कुरा पनि जोडे हजुरलाई म।
त्यस्तो केही छैन। हाम्रो वडामा त्यस्तो भ्रष्ट उपभोक्ता समिति, टेन्डर, चिया खर्च, नास्ता खर्च त्यस्तामा त्यसरी पैसा खर्च भएको मलाई लाग्दैन। हाम्रो क्यान्टिन खुल्ला हिँड्छ, कति महिनामा कति चिया नास्ता खान्छन्, हामीले खान्छौँ र कोही अतिथिलाई कति खुवाउँछौँ भन्ने कुरो छर्लङ्ग हजुरहरू त्यहाँ गएर पनि खाताहरू हेर्न सक्नुहुन्छ। र अर्को कुरा सचिवले पनि त्यो पुरा हिसाब किताब दिनुहुन्छ चिया नास्ताको कुराको बारेमा। अर्को कुरा उपभोक्ता समितिले काम गरेकोमा उनले 20% 15% लागत सहभागिता राख्नुपर्छ। अब 1.5 लाख, 2 लाख, 2.5 लाखका योजनाहरू हुन्छन्, त्यसलाई 3-4 चोटि गएर प्राविधिकले मूल्याङ्कन गर्ने, प्राविधिकले इस्टिमेट गर्ने गर्दाखेरि मलाई लाग्छ उपभोक्ता समितिबाट अनियमितता भएको छ, पैसो खाछ भन्ने यी वाइघातका कुरा हुन्। हुनसक्छ यो टेन्डरबाट। तपाईँ पत्रकार हो, तपाईँले त यो हुन्छ भनेर सोध्ने होइन नि, कहाँ हुन्छ त्यो निकायमा गएर कसरी हुन्छ तपाईँहरूले पत्ता लगाउनुपर्छ। हामीलाई पनि हुन्छ जस्तो लाग्छ, टेन्डरमा हुन्छ, कमिसन कति छ, के छ, सामान
तर हाम्रो वडा नम्बर 2 मा त्यस्तो भएको छ कि छैन भनेर हजुरले स्पष्ट पार्नु पर्दा के भन्न चाहनुहुन्छ?
त्यो दुई नम्बर वडामा भएका छैनन्। जस्तो यो प्रशासनिक भवन टेन्डरबाटै गएको हो, टेन्डरबाट काम सम्पन्न भएको, हामीले कामको अनुगमन हामी हेरेका हौँ, सहजीकरण गरेका हौँ। मलाई लाग्छ हाम्रो 2 नम्बर वडामा त्यस्तो म स्वयं मैले कहीँ दाहिने बायाँ 1 रुपियाँ तलमाथि गर्न दिन्न भनेपछि अरूलाई पनि मैले गर्न दिएको छैन जस्तो मलाई लाग्छ।
एक वर्ष बाँकी छ जगतजी अब तपाईँहरूको कार्यकाल होइन, एक वर्षमा जुन बेला तपाईँहरू चुनावमा होमिनु भएको थियो यतिसम्म कामहरू म गरिसक्छु, सबै कामहरू सम्पन्न गरिसक्छु भनेर चाहिँ जुन प्रतिबद्धताका साथ आउनु भएको थियो, एक वर्षको यो अन्तरालमा सबै कामहरू गरिसक्नुहुन्छ कि सक्नुहुन्न?
काम त धेरै छ बाँकी। यहाँ त राजधानी स्थापना हुँदैछ, राजधानीको केन्द्रबिन्दु हो।
के के बाँकी छ विशेष?
धेरै कामहरू बाँकी छ, धेरै बाटाघाटाहरू मर्मत गर्नु छ, धेरै चिजहरू यस्ता छन् यहाँ जो कि व्यवस्थित गर्नु छ। सुकुम्बासी छ, सबभन्दा ठुलो जटिल समस्या सुकुम्बासी हो, पूर्जा दिनु छ। 656 जना हाम्रा भूमिहीन र
राप्ती गाउँपालिकामा सबैभन्दा धेरै सुकुम्बासी समस्या यही वडामा हो अथवा
लगभग हाम्रो दोस्रो पर्छ होला, वडा नम्बर 1 मा धेरै छ।
एक? हजुर
ठुलो समस्या छ सुकुम्बासी, अव्यवस्थित भन्दा पनि सुकुम्बासी जो भूमिहीन छ उसलाई जग्गाको स्वामित्व दिलाउन सक्यो भनेपछि धेरै उपलब्धि हुन्छ।
हजुर।
उसको आफ्नो घरमा बस्दा पनि उसलाई मेरो हो कि होइन भन्ने त्यस्तो त्रास छ। उहाँहरूलाई भूमिको स्वामित्व दिन सक्यो भने ठुलो उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ। काम त धेरै छन् गर्नुपर्ने, एक वर्षमा त किन सकिन्छ।
4-5 वर्षको अन्तरालमा युवाहरूलाई स्वरोजगार बनाउनको लागि, रोजगारी प्रदान गर्नका लागि सिपमूलक तालिमहरू अथवा केही नयाँ ज्ञानगुणका कुराहरू दिनको लागि के कस्ता प्रयासहरू भए?
प्रयास धेरै भए। यो 2 वर्षमा यो कोभिडले गर्दाखेरि कुनै पनि कार्यक्रमहरू चलेन। पहिला हामी क्षमता अभिवृद्धि, जेसिबी चलाउने, यो प्लम्बरहरू, इलेक्ट्रिसियनहरू, यी तालिमहरू हामी सञ्चालन गरेका हौँ। गाउँपालिका मार्फत, हामी मार्फत क्षमता अभिवृद्धिका तालिमहरू पनि हामी चलाएका हौँ। यो 2 वर्षको अन्तर्कालमा कुनै पनि कार्यक्रमहरू चलेका छैनन्।
विशेष अब लक्षित वर्गलाई भनेर के कस्ता कार्यक्रमहरू अथवा सोच गर्नुभयो? कोभिड त अझै 2-3 वर्ष रहन्छ भनेर WHO, विश्व स्वास्थ्य सङ्गठनले भनिरहेको अवस्था पनि छ। कोरोनालाई मात्रै टार्गेट गर्छ अथवा वडाले अन्य पनि समेटेर अगाडि लैजान्छ?
यस्तो छ। अब एउटा त हाम्रो स्वास्थ्यको बारेमा सामुदायिक स्वास्थ्य सेवा केन्द्र लालमटियामा स्थापना भएको छ। गएको एक वर्ष पनि भएको छैन, एक पुसमा 77 पुसमा स्थापना भएको हो। र त्यसलाई पनि हामीले एउटा स्ट्रङ बलियो केही न केही त्यहाँ बेसिकली पाउनुपर्ने औषधिहरू उपलब्ध होस् भनेर पनि हामी छुट्याएका छौँ। एन्टिजन परीक्षणहरूको लागि हाम्रो यहीँ नजिकै छ, लालमटिया स्वास्थ्य चौकी भालुवाङमा छ। र अर्को कुरा कोभिडबाट प्रभावित त धेरै छ, धेरै छ। कसैलाई कामै नपाएर पनि केही समय उहाँहरूलाई खानाको लागि पनि समस्या भयो। अहिले त्यस्तो त छैन, नहुन सक्ला भन्ने पनि हामी भन्दैनौँ। तर 2 नम्बर वडाको हकमा ज्येष्ठ नागरिक, मैले काम पाएन म भोकै भएँ, ज्येष्ठ नागरिक मलाई छोराछोरीले हेरेन मैले खाना पाएन, अपाङ्ग एकल महिला कोही यस्तो भोकले मर्नु पर्दैन। तर उहाँले आफ्नो समस्या लिएर आउनु पर्यो। हात पाखुरा बलिया छन् अनि मैले खाना पाएन भन्नुहुन्छ भने त्यो हामी मान्दैनौँ, काम पाएन भन्नुहुन्छ भने हामी काम दिलाउँछौँ, जहाँ पनि काम दिलाउँछौँ। घर निर्माणका कामहरू बनाए हामी जहाँ पनि छन् उहाँहरूलाई खाने काम पाउने वातावरण हामी गर्छौँ। र खानै भएन एकल महिला, ज्येष्ठ नागरिक, अपाङ्ग त्यस्तो हुनुहुन्छ भनेपछि हामी जसरी पनि हामीसँग बजेट नभए पनि हुने खाने मान्छेसँग मानव मुठी उठाएर भए पनि उहाँको चुलो जलाउँछौँ भन्ने कुरो म एकदम ढुक्क छु यसमा।
राप्ती नदीले जग्गा कटन गरिरहेको अवस्था पनि हामीले देखेका छौँ। तपाईँहरूको वडामा पनि पर्छ कि पर्दैन के छ?
राप्ती नदीको कटानमा जोखिममा छ हाम्रो, कटान अझै गरिसकेका छैन। हाम्रो वडा नम्बर 2 को कठा बस्ती पर्छ राप्ती नदीबाट, त्यस्तो अहिले कटिङको समस्या आएको छैन।
तर भविष्यमा हुन सक्ने सम्भावना पनि रहला, जसको लागि तटबन्धन गर्ने कुराहरू के कस्तो छ?
तटबन्धनहरू भइरहेका छन्, तटबन्धन अलरेडी तटबन्धन छन् त्यसमा। भविष्यको लागि त जग्गा यति छ कि राप्ती नदीमा प्रदेश सरकार आएर उसले सोचोस् र त्यहाँदेखि नदीको बहाव निश्चित बनाएर त्यो जग्गा निकालेपछि कति हो कति जग्गा भूमिहीन सुकुम्बासीलाई राम्रो तरिकाले व्यवस्थापन गर्न सकिन्छ त्यति जग्गा।
तपाईँले सुरुमै कुरा उठाउनु भएको थियो, राजधानी यहाँ आइसक्यो, तपाईँको राजधानीको लागि भवनहरू निर्माण गर्नुपर्ने भन्ने कुराहरू पनि राख्नु भएको थियो सुरुमा होइन। यसलाई फेरि म जोड्न चाहेँ, तपाईँहरूको भूमिका, राप्ती गाउँपालिकाको भूमिका, सहयोग समन्वयहरू प्रदेश राजधानी ल्याउनको लागि अथवा प्रदेश राजधानीका भौतिक पूर्वाधारहरू निर्माण गर्नको लागि के कस्तो छ, के कस्तो भइरहेछ, बेला बेलामा विभिन्न चरणमा के कस्ता कार्यक्रमहरू अथवा मिटिङहरू भइरहेको अवस्था?
राजधानी व्यवस्थापन समितिको मिटिङ पनि भइरहेको छ बेलामा र हाम्रो प्राधिकरण प्रदेश विकास प्राधिकरणको मिटिङ पनि भइरहेको छ। लगभग योभन्दा एक महिना पहिला मलाई मिति त थाहा भएन, उहाँहरूले हामीसँग यहाँको भूगोल, यहाँको वातावरण, संस्कृति, हर चिजहरूको बारेमा ग्रुप बाई पनि हामीलाई छलफल गराएर एउटा रिपोर्टिङ दिनुभएको थियो र उहाँहरूले भनेअनुसार असोज कार्तिकभित्र यो गुरु योजना निस्किन्छ भन्नुभएको थियो। र यो सहजीकरणको लागि त हाम्रो गाउँपालिका त सहजीकरणै गरेको छ। हाम्रो गाउँपालिकाका पुरा जग्गाहरू बन्द छन्, किनबेचहरू बन्द छन्। सहजीकरण त यही नै हो। राजधानी व्यवस्थापनको लागि यिनी जग्गाहरू चलाउनु भएन, तपाईँहरूले घर निर्माण गर्नु भएन भनेपछि यो सबै हामी पालना गरिराखेका छौँ र जग्गाहरू उपलब्ध गराइराखेका छौँ। जग्गा अब यहीँ पनि सशस्त्रको जग्गा छ, वडा नम्बर 3मा, 2मा, 3मा जग्गा प्रशस्त छ, वडा नम्बर 6मा प्रशस्त जग्गा छ। अहिले जग्गाहरू हामीले राजधानीको लागि त हामी एकदमै पोजिटिभ सकारात्मक छौँ, सहजीकरण गरिराखेका छौँ।
धार्मिक पर्यटकीय स्थलहरूको संरक्षण, सम्वर्धन, प्रचार प्रसारका कुराहरू पनि गर्नुपर्छ वडाले भन्ने कुरा छ नि सर। हाम्रो वडामा त्यस्ता धार्मिक पर्यटकीय स्थलहरू कहाँ कहाँ छन् र त्यसका प्रचार प्रसारका लागि, त्यसको संरक्षणका लागि भएका प्रयासहरू के हुन्?
हाम्रो धार्मिक पर्यटकीय स्थल वडा नम्बर 2 को हर्षी डाँडा हो, जो हर्षी डाँडाको डिपिआर कम्प्लिट डिपिआर त्यतिखेर 76 सालमा हो, 5 करोड समथिङ, 5 करोड 58 लाख कतिको डिपिआर बनेको छ। र डिपिआर त बनाएका छौँ तर पैसाको अभाव छ एउटा कुरा, र पछि भविष्यमा एकदमै सम्भावना बोकेको ठाउँ हो हर्षी डाँडा। अब अर्को पिँढीहरू राजधानी व्यवस्थापन भइसकेपछि अरू वडा समितिहरू, वडा अध्यक्षहरू आउनुहोला र त्यसमा आर्थिक लगानी गरेपछि त्यो एउटा आकर्षणको केन्द्र बन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा हाम्रो सानीघोष जो माथि पहाडमा छ, सानीघोषमा मगर होमस्टे छ, उहाँहरूको आफ्नै वेशभूषा, कल्चर र होमस्टेको हामीले सानो एउटा घर पनि बनाएका छौँ। कोही जान चाहनुहुन्छ माथि गएर डाँडा काँडा पूर्व पश्चिम उत्तर दक्षिण जहाँ पनि हेर्न सक्नुहुन्छ भनेपछि बस्ने ठाउँ छ र त्यहाँको हिसाबले त्यहाँ जे पाइन्छ आँटो पिठो सिस्नो लोकल कुखुराहरू जो उहाँहरूले खान चाहन्छ त्यसको व्यवस्था अहिले भइ पनि राखेको छ। अलिकति पानीको समस्या छ, पानी अहिले सम्पन्न गर्दैछौँ हामी। दुईवटा ठाउँ हाम्रो धार्मिक।
जनताहरूको गुनासोका कुराहरू म तपाईँलाई राख्न चाहन्छु। जनताहरूले के भन्नुभयो राप्ती गाउँपालिका भने, राप्ती गाउँपालिकामा मिश्रित परिणाम आयो नि त चुनावको बेलामा नेपाली काङ्ग्रेस, माओवादी होइन, यसै गरी चाहिँ तपाईँको अन्य पार्टीहरूको यसरी चाहिँ एउटा मिश्रित समूहले तपाईँहरू जनप्रतिनिधि भएर आएको कारणले गर्दा धेरै समस्या पर्यो, विकासहरू जति हुनुपर्ने हो त्यति भएन भन्ने कुराहरू राख्नुहुन्छ कि के भन्नुहुन्छ?
यो त कहाँका जनताले राख्नुहुन्छ त्यो मलाई थाहा भएन। अब हाम्रो वडाको हकमा हिजो मात्रै हामीले आर्थिक वर्ष 77-78 को समीक्षा सार्वजनिक र यो 78-79को स्वीकृत योजना तथा कार्यक्रम सार्वजनिकरण गऱ्यौँ, हामी छलफल गऱ्यौँ। धेरै रिपोर्टका कुराहरू पनि आए, उहाँका गुनासा, आकाङ्क्षा, जिज्ञासाहरू आए। त्यस्तो कुरो त गर्नु भएन, किनभने
तर गाह्रो हुँदो रहेछ कि रहन्छ यो मिश्रित परिणाम हुँदा, जनप्रतिनिधिहरू विभिन्न पार्टीबाट चाहिँ निर्वाचित भएर आउँदा गाह्रो हुँदो रहेछ कि रहन्छ, कस्तो लाग्यो?
गाह्रो त भइहाल्छ नि, गाह्रो त भइहाल्छ, किनभने एउटै विचारको समूह तलदेखि माथिसम्म नेतृत्व भयो, बलियो भयो भनेपछि काम गर्ने शैली अलग हुन्छ। तर काम त त्यही गरौँला, घुमाएर गर्छौँ कि हामी सिधा गर्छौँ कि त्यसलाई समय दिन्छौँ कि या फास्ट ट्र्याकमा गर्छौँ कि, त्यो विचारमा त फरक परिहाल्छ नि। तपाईँको विचार र मेरो विचारमा पनि फरक छ, तपाईँको काम गर्ने शैली फरक छ, मेरो काम गर्ने शैली फरक छ। त्यही बजेट हो, त्यही काम गर्ने हो, तर पनि काम गर्दा फरक त परिहाल्छ। एउटै मिश्रित र एउटै प्यानलमा जाँदा काम गर्ने फरक त पर्छ।
अब तपाईँहरूको कार्यकाल समाप्त भइसकेपछि फेरि पनि हामीले के आवाज सुनेका छौँ भने जगतबहादुर थापा गाउँपालिका अध्यक्ष पनि उठ्नुहुन्छ भन्ने कुरा सुन्छौँ। तपाईँ उठ्न सक्षम हुनुहुन्छ, उठ्ने सोच गर्नुभएको छ, के छ?
मैले त्यस्तो केही पनि सोच गरेको छैन। तपाईँले सोच राख्नुभएछ त्यो धन्यवाद छ, जसले पनि सोच राख्नुभयो धन्यवाद छ। मलाई त्यति मलाई केही पनि सोच छैन। म चाहे जहाँ
तपाईँ गाउँपालिका अध्यक्षमा उठ्नुपर्छ, म उठ्नुपर्छ, मैले गर्न सक्छु भन्ने त केही त होला नि त, आफ्नो पनि त एउटा भावना।
छैन, मभन्दा सक्षम धेरै हुनुहुन्छ। यदि पार्टी र जनताले चाहनुहुन्छ भनेपछि त्यो बेग्लै कुरा हो, होइन भने मभन्दा के सक्षम अरू हुनुहुन्न र? पार्टीमै हुनुहुन्छ, सिनियर हुनुहुन्छ। म के माने
तर तपाईँहरूको यो कार्यशैली अथवा तपाईँले यो 4-5 वर्षमा गरेका राम्रा कामहरू हेर्दा तपाईँ गाउँपालिका अध्यक्षको लागि सक्षम उम्मेदवार हो कि होइन अब आउँदो चुनावमा?
त्यो म भन्ने होइन, त्यो जनताले भन्ने हो, पार्टीले भन्ने मूल्याङ्कन हो, पार्टी र जनताले गर्ने मूल्याङ्कन हो। आफूले आफूलाई मूल्याङ्कन गरेर त हुँदैन नि।
अन्तमा अब सम्पूर्ण आफ्ना वडावासी, त्यसै गरेर गाउँपालिकावासी र समग्र राप्ती दर्पण टेलिभिजन हेरिरहनुभएका दर्शकवृन्दलाई आफू वडाध्यक्षको नाताले र यो विशेष कोभिड-19लाई पनि समेट्दै के भन्न चाहनुहुन्छ?
कोभिड-19 को महामारीले हामी सबै पीडित छौँ, सचेत छौँ र यसलाई हामी अझै सचेत भएर स्वास्थ्यका जति पनि विधिहरू छन् त्यो अपनाएर हामी हाम्रा कामहरू गर्दै राखौँ र बजेट र विकास भन्ने कुरा एउटा निरन्तरता हो, निरन्तर हो, एउटा सिस्टममा चलिराख्ने चिज हो। अहिले हुन्छ, अहिले नभएको फेरि अर्को वर्षमा हुन्छ। र बजेट जब एक ठाउँ बाटो बन्यो भनेपछि या कसैको पहुँचले त्यो बाटो बनेको छ भनेपछि फेरि अर्को साल त्यो बनेको बाटोमा त खप्टान्न, त्यो नबनेकैमा लान्छ होला भन्ने कुरा संयम भएर धैर्य भएर बस्नुपर्छ भन्ने कुरो मैले राख्दै र मेरा कुराहरू यो राप्ती दर्पणले ल्याइदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
हवस्।